ज्योतिषशास्त्रीय हिसाबले शेयर बजारलाई कस्तो देख्नुहुन्छ? अब यो यावत घटनाक्रमले तपाईँको जुन हामीले आफ्नो तरिकाले विश्लेषण गर्दाखेरि बजार अहिले प्यानिक अवस्थामै छ। तपाईँको ज्योतिषशास्त्रीय हिसाबले चाहिँ बजारलाई अब कतातिर देखिराखेको छ?
प्रत्येक मान्छेलाई नै उपयुक्त हुने एउटा तरिका छ। को मान्छेलाई चाहिँ सेयर किन्दाखेरि फाप्छ, को मान्छेलाई फाप्दैन भन्ने कुरो चाहिँ एकजना मान्छेले स्वयंले पनि आफ्नो कुण्डली हेरेर चाहिँ चेक गर्न सकिन्छ। हाम्रो यो सेयर बजारको लागि चाहिँ 11 हाउस, 11औं घर चाहिँ एकदम इम्पोर्टेन्टको रूपमा लिनुपर्छ।
शेयर बजारको अहिलेको अवस्था चाहिँ ज्योतिषशास्त्रीय हिसाबले पनि घटेको हो कि भन्ने खालको कुरा पनि आउला। अब हाम्रा दर्शकहरूले चाहिँ अब त्यो ज्योतिषशास्त्रले गर्दा घटेको हो त भन्ने कमेन्टहरू पनि आउलान्। यो मामिलामा चाहिँ के भन्नुहुन्छ? अहिलेको घटाइलाई चाहिँ ज्योतिषशास्त्रले कसरी हेरेको छ?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, अर्थ संसारको लगानीकर्ताको आवाजमा स्वागत छ। म महेन्द्र साई। हामी शेयर बजारका विविध विषयवस्तुमाथि केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। आजको हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ ईश्वर श्रेष्ठ। उहाँ लगानीकर्ता साथै ज्योतिषी पनि हुनुहुन्छ। उहाँसँग हामी आजको बसाइमा चाहिँ शेयर बजारको थोरै कुरा गर्नेछौँ। त्यसै गरी ज्योतिषशास्त्रीय हिसाबले शेयर बजारमा कस्तो कुण्डली भएका व्यक्तिहरूले लगानी गर्दाखेरि उपयुक्त हुन्छ, त्यसका लागि कसरी गर्न जान्ने भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ईश्वर सर, यहाँलाई स्वागत छ।
हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु सर।
अब तपाईँ ज्योतिष पनि हुनुहुन्छ, लगानीकर्ता पनि हुनुहुन्छ। मैले सुरुवात कहाँबाट गरेँ भने शेयर बजारको अहिलेको जुन अवस्था छ नि, शेयर बजार निकै प्यानिक अवस्थामा छ, स्थिर सरकार आइराखेको छ तर पनि बढ्न सकिराखेको छैन। यसलाई चाहिँ कसरी हेर्नुभएको छ, यहीँबाट सुरु गरौँ न।
अब यो हाम्रो अहिलेको अनुसार चाहिँ यो मेन भने यो दीपक भट्टकै केस भयो। त्यसपछि भर्खरै हाम्रो विष्णु पौडेललाई पनि समाति नै सकेको छ। यिनीहरूले गर्दा चाहिँ यो बिग प्लेयरहरूको जुन या ठुला ठुला ट्रेडरहरूको चाहिँ कन्फिडेन्स चाहिँ पुरै लुज भइसकेको छ। उनीहरू चाहिँ अहिले डराएको अवस्थामा छ भनेर हामी यसरी पनि बुझ्न सक्छौँ। र यो जुन सायद 2 दिन अगाडिकै होला, 2700 ब्रेकडाउन गर्ने बित्तिकै 70 अङ्क घट्नु भनेको चाहिँ बिग प्लेयरहरू चाहिँ निराश भएर बजारबाट चाहिँ एक्जिट हुन खोजेको भनेर हामी बुझ्न सक्छौँ। र यो चाहिँ अब चाहिँ यो फेरि नबढ्नुको कारण चाहिँ जसले सेयर बेचिसकेको छ उनीहरूले रिइन्ट्री नै गरेको छैन क्या, त्यही भएर बढ्न गाह्रो भइरहेको हो। अब यहाँ चाहिँ सेयर बेच्यो निस्कने, तर फेरि सेयर किन्ने मान्छे आइराखेको छैन। अहिले अब सीमित पैसाबाट नै मानिसहरू चाहिँ आफ्नोमा त्यो ट्रेड चलिराखेको छ। त्यही भएर अहिलेको स्थितिमा चाहिँ 2700 माथि नेप्से नगएसम्म चाहिँ बढ्न गाह्रै देख्छु। अब 2700 माथि स्थिर भयो भने चाहिँ राम्रो, र 2630 मुनि चाहिँ आउनु भएन। 2630 मुनि आयो भने फेरि अर्को प्यानिक चाहिँ सुरु हुन सक्छ। त्यही भएर अब अहिलेको लागि सायद अब 2630देखि 2670 80 नै साइडवेज खेल्ला 1-2 दिन, अनि त्यसपछि केही पोजिटिभ न्युज आयो भने 2700 माथि बसेर 2800सम्म जान सक्छ। होइन, अब 2700 नै माथि जान सकेन र 2630 मुनि आयो भने चाहिँ बजार 2550 तिरसम्म पनि आउने सम्भावना देख्छु म चाहिँ।
अब जस्तै सरले अहिले भन्नुभयो कि दीपक भट्टहरू, विष्णु पौडेलहरू पक्राउ गरेका कारणले पनि शेयर बजारमा केही प्यानिकको अवस्था छ भन्नुभयो। जस्तै शेयर बजार पारदर्शी छ, शेयर बजार बैंकिङ च्यानल मार्फत हुन्छ भन्ने हिसाबले त्यस्तो कोही मान्छे पक्राउ गर्न बित्तिकै यस्तो हुनुपर्ने अवस्था हो र त्यसले असर गर्नुपर्ने कारण चाहिँ के छ?
इन्भेस्टरहरू नै एकदम प्यानिक हुन्छ। त्यो बेला चाहिँ हामीले चाहिँ किनेर चाहिँ बढाउँछु भनेर सोच्नु चाहिँ पनि त्यो एक तरिकाले चाहिँ मूर्खतापूर्णै भनेर हामीले बुझ्नुपर्छ। किनभने हामीले किन्ने भनेको बढीमा 2-3 हजार 4-5 हजार किता किन्ने हो। जब लाखौँ किता सेयर किन्ने मान्छेहरू नै बजारबाट डराएर सेफ हुन खोजिराखेको छ भने हामी जब 4-5 हजार 2-3 हजार किता किन्नेले यो सेयर थाम्छु भनेर सोच्नु पनि त्यो अलिकति मिलेन। अनि यो सबै कुरो पारदर्शी भए तापनि बजार चाहिँ किन घटेको भन्दाखेरि यही बिग प्लेयरहरू नै बजारबाट एक्जिटै छन् क्या। यो अब अस्ति भर्खरै हाम्रो अर्थमन्त्रीले जुन भन्नुभएको थियो नि, यो चाहिँ अब म पनि परेला कि भन्ने डरले चाहिँ जुन बजार घटेको उहाँले नै भन्नुभएको थियो, र त्यही म पनि परेला भन्ने डरले नै ठुल्ठुला ट्रेडर इन्भेस्टरहरू चाहिँ अहिले सेफ साइडमा चुपचाप लागेर बसेका छन्। भएको सेयरहरू बेच्ने, नयाँ नकिन्ने। र बालेन सरकारको चाहिँ अब यो शेयर बजार सम्बन्धी स्पष्ट नीति पनि खासै उहाँले बुझ्नु भएको छैन नयाँले। अब उहाँले फेरि नबोल्ने भइहाल्यो हाम्रो प्रधानमन्त्रीज्यू। अब केही समय चाहिँ यो मेरो विचारमा साइडवे चाहिँ बसेर अनि पछि बल्ल केही समय अब सायद 4-5 महिना पछि साइडवेज बसेर वैशाखबाट चाहिँ अलिक बढ्ला कि भनेर चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ।
अब जस्तै कस्तो खालको नीति चाहिँ अब लिनुपर्छ, जस्तै अघि तपाईँले पनि भन्नुभयो नीतिगत रूपमा केही समस्या पनि छ। अबको सरकार जुन स्थिर सरकार छ, यो सरकार एउटा पार्टीको सरकार हो। हामी लगानीकर्ताहरूले बारम्बार भन्दै आएको चाहिँ के हो भने स्थिर सरकार हुन सक्यो भने चाहिँ बजार बढ्छ भन्ने थियो, तर अहिले चाहिँ ठ्याक्कै बजार उल्टो छ, स्थिर छ, एउटा पार्टीको सरकार छ, त्यो पनि करिब 2/3 सरकार छ। यो सरकारले कस्तो खालको नीति लियो भनेपछि चाहिँ अबको टाइममा, अहिलेको टाइममा अब यो यावत सबै व्यवसायहरूलाई पक्रेको छ, पूर्व अर्थमन्त्रीलाई पनि पक्रेको छ, यो अवस्थामा चाहिँ अब कस्तो खालको नीति अवलम्बन गरियो भने चाहिँ बजारले माथिल्लो बिन्दुसम्म पार गर्न सक्ला?
अब अहिलेको लागि चाहिँ नीति अब जे जे जस्ता हाम्रा नीतिहरू अहिले बनाएका छन् त्यो राम्रै छन्, त्यो पोजिटिभै छन्। तर कुरो चाहिँ के पर्यो भन्दाखेरि हाम्रो शेयर बजारमा चाहिँ सप्लाई चाहिँ अत्याधिक भयो, डिमान्डै छैन क्या। जब यो डिमान्डै नभएपछि चाहिँ जस्तासुकै राम्रो नीति आए पनि एकदम बढ्न गाह्रो चाहिँ हुने नै भयो। र अब यो सरकारले सुन्नुभयो भने चाहिँ अब मेरो तर्फबाट सुझाव भनेको एनआरएन नभित्र्याइ हुँदै भएन। एनआरएन भित्रिसकेपछि बल्ल बजारमा चाहिँ डिमान्ड बढ्छ। अब सेयर किन्ने मान्छेहरू नै नभएपछि त जस्तो सुकै राम्रो नीति बनाए पनि बढ्दैन। सरकारले फ्रीमै पैसा दिन्छु भने पनि बढ्ने सम्भावना छैन। यसको लागि डिमान्ड बढाउन अब यहाँ नेपालभित्रकै मान्छेले चाहिँ यो सेयर किनेर यसको सप्लाई चाहिँ कन्ज्युम गर्छ भनेर सोच्न चाहिँ अब गाह्रै भइसक्यो, त्यो मुस्किलै छ। अब विदेशमा भएका नेपालीहरूलाई ल्याउनु पर्यो नेपालमा, अनि यिनीहरूलाई चाहिँ हामीले सेयर बाई गर्नलाई प्रोत्साहन गरेर त्यो चाहिँ एकदम खुकुलो नीति ल्याइदिनु पऱ्यो क्या। अहिले के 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 झन्झटिलो नीतिले गर्दा पनि उनीहरू नआएको भयो, उनीहरूलाई नल्याएसम्म बजार बढ्न चाहिँ गाह्रै छ। अब उनीहरू आएपछि डिमान्ड बढ्ने भयो, अनि बल्ल यो सप्लाईलाई चाहिँ कन्ज्युम गर्न सक्ने भयो। त्यही भएर एनआरएनलाई जसरी भए पनि ल्याउनै पर्यो, जति ढिला भयो नेप्से घट्ने नै हो। तिनीहरू आइसकेपछि मात्र नेप्से चाहिँ राम्रो तरिकाले बुलिसमा जाने सम्भावना देख्छु, नत्र चाहिँ गाह्रै छ अब नयाँ डिमान्ड नभएसम्म।
अब जस्तै अहिले के सुनिएको छ भने बजेटमा चाहिँ अर्थमन्त्रीले यो जुन पुँजीगत लाभ कर छ त्यो अन्तिम भनेर चाहिँ घोषणा गर्नुभयो, तर विधेयकमा काहीँ पनि त्यो कुरा उल्लेख भएको छैन, अहिले विवाद पनि भइराखेको छ। अब यो हुँदाखेरि त लगानीकर्ताहरू झन् निराश भयो नि है। जस्तै अब पहिला तिरिराखेको भन्दा बढी तिर्नुपर्ने भयो यो कर पनि, त्यसमाथि पहिला तिरिराखेको थियो, यो कारणले पनि केही समस्या पारेको हो।
त्यसलाई पनि हामीले ठिकै भन्नु, त्यो पनि ठिकै भनेर बुझ्नु पर्यो। अब यो ठुला लगानीकर्ता स्पष्ट पनि भएन यो ठ्याक्कै के हो भन्ने कुरो, अनि त्यसपछि फेरि नेगेटिभ न्युजको बाढी पहिरो नै आएर गाह्रो भइरहेको हो। यो ठिकै हो तपाईँको कुरा।
अब जस्तै यो अवस्थामा, अहिलेको अवस्थामा चाहिँ शेयर बजार अहिले तल्लो बिन्दुमा छ, योभन्दा पनि तल पुग्ला अथवा के होला, तर अहिले तल्लो बिन्दुमा रहँदाखेरि यो अवस्थामा चाहिँ सेयर किन्ने समय हो अथवा हेरेर बसिराख्ने अथवा बिक्री गर्ने कस्तो समय हो?
हजुर सर, अब चाहिँ अहिलेको समयमा चाहिँ एकदम तपाईँहरू चाहिँ लङ टर्म ट्रेडर वा इन्भेस्टर हुनुहुन्छ भने चाहिँ बिस्तारै किन्ने समय चाहिँ हो। अब यो संसारको कसैले पनि भन्न सक्दैन कि भोलि नै बढ्छ वा भोलि नै घट्छ, यतिसम्म आउँछ भनेर। अहिले चाहिँ अब आरएसआई पनि 30कै वरिपरि आइसकेको छ र नेप्से पनि लगभग यो 2620-30 भनेको एउटा स्ट्रङ सपोर्ट भएकोले योभन्दा मुनि जान पनि गाह्रो नै देख्छु। त्यही भएर अहिले चाहिँ अलिअलि आफूलाई अब तपाईँलाई जति किन्न मन लाग्छ त्यसको 20-30% चाहिँ किनेर इन्ट्री गर्दै जाने, घट्यो भने फेरि एड गर्छु भन्ने सोच भएकाहरूलाई चाहिँ यो सुनौलो मौका नै को रूपमा हामीले लिनुपर्छ। तर जो चाहिँ एकदम सेफ खेल्छु, मलाई चाहिँ रिस्क लिनु छैन भन्ने साथीहरूले चाहिँ नेप्से 2700 माथि स्थिर नभएसम्म चाहिँ अहिले हात हाल्दाखेरि चाहिँ घाटा हुनै सक्ने भयो। अब आफू पहिला ट्रेडर हो कि इन्भेस्टर पनि बुझ्नु पर्यो। मलाई अब यति घाटासम्म म सहन सक्छु जस्तो लागेको छ भने चाहिँ अहिले अलिअलि कि 10-20% किन्यो, फेरि घट्यो भने फेरि यसरी एड गर्दै जाने हिसाबले पनि लिन मिल्यो। होइन, मलाई त घट्यो कि डर लाग्छ जस्तो लागेको छ भने 2700 माथि बसेपछि मात्र इन्ट्री लिने, अहिले चाहिँ नत्र त्यो लङ टर्म ट्रेडर र इन्भेस्टरले चाहिँ बाई गर्नलाई उपयुक्त नै देख्छु म।
अब तपाईँ ज्योतिष हुनुहुन्छ, ज्योतिष शास्त्रीय हिसाबले शेयर बजारलाई कस्तो देख्नुहुन्छ? अब यो यावत घटनाक्रमले तपाईँको जुन हामीले आफ्नो तरिकाले विश्लेषण गर्दाखेरि बजार अहिले प्यानिक अवस्थामै छ। तपाईँको ज्योतिषशास्त्रीय हिसाबले चाहिँ बजारलाई अब कतातिर देखिराखेको छ?
अब यो ज्योतिषशास्त्रको अनुसार चाहिँ अहिले चाहिँ अब हाम्रो बृहस्पति गुरु चाहिँ कर्कट राशिमा चाहिँ उच्च भएकोले चाहिँ अलिअलि राम्रै छ। तर यो कुरो भनेको चाहिँ यो पुरै सबैलाई चाहिँ सान्दर्भिक नहुन सक्ने भएकोले प्रत्येक मान्छेलाई नै उपयुक्त हुने एउटा तरिका छ। को मान्छेलाई चाहिँ सेयर किन्दाखेरि फाप्छ, को मान्छेलाई फाप्दैन भन्ने कुरो चाहिँ एकजना मान्छेले स्वयंले पनि आफ्नो कुण्डली हेरेर चाहिँ चेक गर्न सकिन्छ। र त्यसको लागि चाहिँ केही गर्नु पर्दैन, केवल आफ्नो कुण्डली हेर्ने र एउटा दुई तिनवटा म तपाईँलाई उपाय सिकाइदिन्छु, तपाईँले त्यसलाई फलो गर्नुभयो भने तपाईँकोले सेयर किन्दा फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने कुरो सायद एक मिनटमा तपाईँले पत्ता लगाउन सक्नुहुनेछ।
अब जस्तै तपाईँले भन्नुभयो यो कुण्डली हेरेर लगानी गरियो भनेपछि आफ्नो कुण्डली अब कसरी गर्न मान्छे सामान्य लगानीकर्ताले अब कोही सेयर किन्दैछ, सेयरमा कारोबार गरिराखेको छ, शेयर बजारबाट म कमाउन चाहन्छु भन्ने मान्छेका लागि तपाईँले भनेअनुसारको उसको कुण्डली अनुसार कसरी गर्न कुन तरिकाबाट त्यो अवलम्बन गरियो भने चाहिँ उसले शेयर बजारमा राम्रो नाफा गर्न सक्छ, यो विषयमा प्रश्न पारिदिनु।
ए ठिक छ। अब यसको लागि पहिला ब्याकग्राउन्डको कुरा नि गरौँ। अब हाम्रो 12वटा राशिमा चाहिँ यो कुण्डलीमा चाहिँ 12वटा घरहरू हुने गर्छ। अब यसलाई चाहिँ हरेकलाई घरलाई छुट्टा छुट्टै नाम छ। हाम्रो यो सेयर बजारको लागि चाहिँ 11 हाउस, 11औँ घर चाहिँ एकदम इम्पोर्टेन्टको रूपमा लिनुपर्छ। र त्यो 11औँ घरको मालिक चाहिँ 2 नम्बरको घरमा बसेको छ भने चाहिँ उसलाई चाहिँ सेयर बजार फाप्छ भनेर बुझ्नु पर्यो। उसले नेप्से सेयर बजार जतिसुकै घटे पनि अरूको तुलनामा उसलाई कम घाटा हुन्छ घट्दाखेरि, र बढ्दाखेरि चाहिँ अरूको तुलनामा धेरै नै नाफा हुन्छ। त्यो भने एकदम राम्रो भयो। तर कसलाई चाहिँ फाप्दैन भन्दाखेरि जसको 11औँ भावको मालिक, अब यो ज्योतिषशास्त्रमा मालिकै भन्ने गर्छन्, 11औँ भावको मालिक चाहिँ 6, 8, 12मा बसेको छ भने चाहिँ उसलाई चाहिँ घाटा नै हुने हो। उसले चाहिँ कि त एकदम सुपर लङ टर्म ट्रेड गर्नु पर्यो, इन्भेस्टमेन्ट गर्नु पर्यो। यो ट्रेड गर्दाखेरि उसलाई घाटा नै हुने हो, यसमा चाहिँ केही नसोचे हुन्छ। अब जसको साथीहरूको चाहिँ 11औँ घरको मालिक 6, 8, 12मा छ, उसले चाहिँ ट्रेड नगर्ने वा सेयर बजारै छोड्दा पनि केही फरक पर्दैन। र जसको चाहिँ 11औँ भावको मालिक चाहिँ दोस्रो घरमा बसेको छ, उसको लागि चाहिँ अत्यन्त राम्रो छ भनेर चाहिँ बुझ्न सकिन्छ हामीले।
अब यो भनेको व्यावहारिक रूपमा तपाईँले यो कम्प्युटरमा प्रयोग गरेर चाहिँ थोरै देखाइदिनु न हाम्रा दर्शकहरूका लागि।
ए हुन्छ, अब हामी चाहिँ यो विकली, अब आज शुक्रबार भइहाल्यो, त्यसको पनि अब शुक्रबारै सकिएकोले चाहिँ अब एक हप्ताको स्थिति अनुसार कस्तो छ त्यो एकताल हामी चेक गरौँ। अब आज शुक्रबार पनि लगभग डोजी जस्तै क्यान्डलमा हाम्रो आज नेप्से क्लोज भएको छ। अबको हाम्रो यो क्रिटिकल सपोर्ट जोनै पनि मान्न सकिन्छ, 2630देखि 2640 भने चाहिँ एउटा अब एकदमै अब क्रिटिकल सपोर्ट रहेछ। त्योभन्दा मुनि जाने बित्तिकै फेरि एकैचोटि 40-50 अङ्क पनि घट्ने सम्भावना प्रबल छ। अब त्यो फेरि आयो भने फेरि एकपटक 2500लाई छोएर माथि आउन पनि सक्छ यो। अब केही गरी नेप्से बढिहाल्यो भने चाहिँ अब हाम्रो डेली बेसमा पनि 2690देखि 2720 नै एउटा स्ट्रङ सपोर्टको रूपमा रहिरहन्छ। अब अति धेरै बढ्यो भने अब अहिले त 2800 भन्दा माथि जान त मुस्किलै देखिन्छ। अब एकपटक म विकलीमा पनि तपाईँलाई यो 1 विकको देखाएर हेरौँ हामी। अब 1 विककोमा हेर्दाखेरि चाहिँ तपाईँहरूको पुरै यो हाम्रो यो 3 ब्ल्याक क्रो भएर पनि पुरै स्ट्रङ बियरिस क्यान्डल बनाएको छ। अब 1 विक अनुसार त नेप्से 2720 माथि क्लोज नभएसम्म त कुनै पनि हालतमा किन्नु हुन्न भन्ने यसले अर्थ्याउँछ। तर अब लङ टर्म इन्भेस्टरहरूले, ट्रेडरहरूले चाहिँ अलिअलि किन्न पनि सक्यो। त्यो चाहिँ आफ्नो अब यो चाहिँ टेक्निकल भन्दा पनि अब म लामो समयसम्मलाई किन्छु, इन्भेस्टमेन्ट गर्छु भन्ने सोचले चाहिँ उहाँहरूले किन्न सक्यो। नत्र चाहिँ 2720 भन्दा माथि क्लोज नभएसम्म चाहिँ नेप्सेमा पोजिटिभ सेन्टिमेन्ट आउन गाह्रो नै छ विकली बेसमा, र डेली बेसमा चाहिँ 2680 भन्दा माथि चाहिँ हुनै पर्यो। अब यो त हाम्रो नेप्सेको भइहाल्यो। अब हामीले पर्सनल्ली नै आफ्नो अब कुण्डली खोलेर कसरी चाहिँ चेक गर्न सकिन्छ, आज चाहिँ हामी एउटा त्यो रहस्य सिक्न जाँदैछौँ। त्यसको लागि केही गर्नु पर्दैन, तपाईँले चाहिँ आफ्नो कुण्डली चाहिँ खोल्नै पर्यो। आफ्नो कुण्डली खोलिसकेपछि त्यहाँको चाहिँ म एउटा तपाईँलाई फर्मुला जस्तै सिकाउँछु, त्यो अनुसार चाहिँ गर्नुभयो भने तपाईलाई शेयर बजारबाट कारोबार गरेर फाप्छ कि फाप्दैन भन्ने कुरो हामी सजिलै थाहा पाउन सक्छौँ। अब यसमा पहिला यसको लागि चाहिँ हामीले यो दुई तिनवटा कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यो 1 र 8 भन्नाले यो मेष र वृश्चिक राशिको चाहिँ लर्ड चाहिँ मार्स हो, यो मङ्गल, र 2 र 7 भनेको वृष र यो हाम्रो तुला राशिको स्वामी चाहिँ शुक्रदेव भेनस रहेको छ, र अर्को मिथुन र कन्या राशिको स्वामी मर्करी, यिनीहरू चाहिँ थाहा पाउनै पर्छ हामीले। धनु र मीन राशिको स्वामी चाहिँ जुपिटर हाम्रो गुरु ग्रह भइहाल्यो। मकर र कुम्भ राशिको स्वामी शनिदेव स्याटर्न। अर्को अब चौथो भन्नाले कर्कट राशिको स्वामी मुन चन्द्रमा, र पाँचौँ हाम्रो सिंह राशिको स्वामीको मुन चाहिँ सन चाहिँ हाम्रो रहेको छ सूर्यदेव। अब 1 र 8 यिनीहरू चाहिँ थाहा पाउनु पर्यो तपाईँले। अब पहिला सुरुमा तपाईँले आफ्नो यसरी कुण्डली खोल्नुहुनेछ वा मोबाइलमा खोल्नुहोस्। अब थुप्रै यो अहिले कुण्डलीको एपहरू छँदैछ, त्यसमा गएर चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ र टाइम हालेर अनि जन्मेको स्थान हालेर गर्ने बित्तिकै तपाईँको चाहिँ यसरी नै आउँछ। अब यहाँ चाहिँ तपाईँको खोल्दाखेरि चाहिँ यसरी फर्स्ट हाउस भनेर लेखेको हुँदैन, फेरि यो चाहिँ फर्स्टमा चाहिँ लग्न भनेर लेखेको हुनसक्छ, नेपालीमा ल मात्र पनि लेखेको हुनसक्छ। यो चाहिँ फर्स्ट हाउसै हो, यो मेरो पनि तपाईँको पनि यहाँ बस्ने सबै मित्रहरूको चाहिँ फर्स्ट हाउस भनेको यही हो, सेकेन्ड हाउस भनेको यही हो। यो सेकेन्ड हाउस थर्ड हाउस गरेर भइराखेको छ। अब यो चाहिँ हाउस चाहिँ फिक्सै हुने भयो हामी सबैको, तर यसमा बस्ने राशिहरू चाहिँ फरक फरक हुने गर्दछ। अब हाम्रो शेयर बजारको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण घर भनेको चाहिँ 11औं घर। अब 11औं घरबाट चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। अब 11औं घरमा पनि कुनै एउटा राशि त पक्कै लेखेको हुन्छ, त्यो राशिको मालिक चाहिँ सेकेन्ड हाउस दोस्रो घरमा बसेको छ वा पाँचौँ वा नवम घरमा बसेको छ भने चाहिँ राम्रो भयो, तपाईँलाई शेयर बजार फाप्ने सम्भावना अत्याधिक भयो। सबैभन्दा राम्रो चाहिँ सेकेन्ड हाउस, त्यसपछि पाँचौँ र नवम हो, अनि अरू चाहिँ यो न्युट्रलै हो। यसमा चाहिँ यसको लागि फेरि हामीले थप भेरिफाई गर्नलाई अरू अरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अब मानौँ तपाईँको चाहिँ अब सुरुमा चाहिँ यता नै गरौँ हामी, 1 वा 8 लेखेको छ। अब 11औं हाउस, अब तपाईँले चाहिँ 11 हाउस भनेर बुझ्नु भएन भने यसरी सुरुमा माथि एउटा हुन्छ अनि यसको पछाडि 12औं हो, यो चाहिँ 11, नत्र यहाँबाट गन्नु भयो भने पनि यो 11 नम्बर पर्छ। हेर्नु त 1 2 3 गरेर यहाँ 9 10 11, अर्थात् यो चाहिँ शेयर बजारको लागि एकदम इम्पोर्टेन्ट हाम्रो घर रहेको छ। अब यहाँ 1 र 8 तपाईँको लेखेको छ भने यसको मालिक के हुन जान्छ त? अघि भर्खर हामीले हेरेका थियौँ, मङ्गल ग्रह हुन जान्छ। अब 1 र 8 यता लेखेको छ र तपाईँको कुण्डलीमा चाहिँ मङ्गल चाहिँ सेकेन्ड हाउसमा यसरी राखेको छ भने चाहिँ के बुझ्नु पर्यो त? अब तपाईँलाई शेयर बजार चाहिँ फाप्ने रहेछ भनेर बुझ्नु पर्यो। र यहाँ अझै राम्रोको लागि यहाँ राहु पनि लेखेको छ भने चाहिँ अझै राम्रो भयो, यहाँ लेखेको छ वा यहाँ लेखेको छ भने राम्रो भयो। यो राहुले चाहिँ अब यो अर्कै तरिकाले काम गर्छ। अब 1 र 8 को भइहाल्यो, यो हाम्रो यो मेष र वृश्चिकको भयो। अब मानौँ तपाईँको 1 र 8 नभइकन 2 वा 7 जे लेखेको पनि हुन्छ, कि 2 हुन्छ कि 7 हुन्छ। यो 2 वा 7 भन्न खोजेको चाहिँ 2 र 7 को मालिक चाहिँ एउटै भएकोले मैले 2 वा 7 भनेको। अब 2 लेखेको छ भने पनि भेनसै हुने भयो, 7 लेखेको छ भने पनि त्यसको मालिक शुक्र ग्रह नै हुने भयो। यहाँ 2 र 7 लेखेको छ र त्यसको मालिक शुक्र ग्रह यहाँनिर बसेको छ भने अत्यन्त राम्रो, यहाँ सबैभन्दा बेस्ट यो भयो, नत्र यहाँ बसेको भए पनि राम्रो, यता पनि राम्रो, बेस्ट चाहिँ यही भयो। अब यो पनि तपाईँलाई फाप्ने भयो। अब नफाप्ने कन्डिसन चाहिँ यो यहाँ नबसिकन यहाँ बसेको छ, यहाँ बसेको छ आठौँ घरमा वा 12औं घरमा बसेको छ भने अब तपाईँलाई शेयर बजार फाप्दैन भनेर तपाईँ ढुक्क भए हुन्छ। अब नेगेटिभ रूपमा ढुक्क हुनु पर्यो। र पहिलोको यो अघिको मङ्गलको पनि यहाँ 1 र 8 लेखेको छ भने मङ्गल चाहिँ यहाँ, यहाँ, यहाँ बसेको छ भने चाहिँ नफाप्ने भयो भनेर हामी सबैले बुझ्नु पर्यो। यो 1 र अब मानौँ तपाईँको चाहिँ अब 2 र 7, 1 र 8 पनि लेखेको छैन, 3 अथवा 6 लेखेको छ भने त्यसको मालिक चाहिँ हुन आउँछ मर्करी। अब मर्करी चाहिँ बुध ग्रह चाहिँ हाम्रो सेकेन्ड हाउसमा तपाईँको लेखेको हुनु पर्यो। यहाँ चाहिँ अब यो यमी भनेर लेखेको हुनसक्छ इङ्ग्लिसमा, अनि त्यो मर्करीले अब नेपालीमा चाहिँ बु मात्र लेखेको हुनसक्छ त्यो बुध। अब यहाँको मालिक यहाँ गएर बसेको छ भने अत्यन्त राम्रो, यहाँ नबसिकन यहाँ बसेको भए पनि राम्रै हो, यहाँ बसेको भए पनि राम्रै भयो। यो तिनवटा ठाउँमा बसेको छ भने तपाईँलाई शेयर बजारबाट फाप्ने अत्यन्त राम्रो अवसर प्राप्त भयो। तर यहाँ नबसिकन यो मर्करी चाहिँ यहाँनिर बसिदियो छैटौँ घरमा, यहाँनिर बसिदियो आठौँ घरमा र यहाँ 12औँ घरमा बस्यो भने पनि तपाईँको लागि शेयर बजार नफाप्ने भयो भनेर बुझ्नु पर्यो। अब 3 र 6 को पनि हामीले कुरा सकाइहाल्यौँ। अब 9 र 12, अब धनु र मीन, अब यहाँ चाहिँ कि 9 लेखेको हुनसक्छ कि 12 लेखेको हुनसक्छ। यहाँ 11 हाउस 12 हाउस भनेर चाहिँ लेखेको हुँदैन, मैले फेरि दोहोऱ्याएँ। 9 र 12 लेखेको छ भने, 9 अथवा 12 लेखेको छ भने त्यसको स्वामी हुन जान्छ जुपिटर। अब जुपिटर हाम्रो गुरु ग्रह चाहिँ सेकेन्ड हाउसमा बसेको छ भने चाहिँ यसको मालिक यहाँ गएर बसेको छ भने चाहिँ राम्रो भयो, शेयर बजार फाप्ने। यहाँ बस्दा पनि राम्रो, यहाँ बसेको छ भने पनि राम्रो। वा तिनवटा मध्ये कुनै एक ठाउँमा बसे, हुन त यो 12वटा छ, 12वटा मध्ये जहाँ पनि बस्न सक्छ, तर शेयर बजार फाप्नलाई यहीँ बस्नु पर्यो क्या। तपाईँको 1 र 8 छ भने मङ्गल ग्रह यहीँ बस्नु पर्यो, अन्त पनि बस्न सक्छ तर यहाँ बसेको राम्रो। अब 9 र 12 को भनिहालेँ। अब यसको चाहिँ जुपिटर चाहिँ यता 2, 5 र 9 मा नबसिकन छैठौँ घरमा बसेको छ, आठौँ घरमा बसेको छ वा 12औँ घरमा बसेको छ भने पनि शेयर बजारबाट तपाईँलाई पैसा कमाउनलाई दाँतबाटै पसिना निकाल्नु हाम्रो उखान जस्तै पनि हुनसक्छ। अब यो 9 12 को पनि भइहाल्यो। अब 10 र 1, अब हाम्रो पालो आयो शनिदेवको। अब यहाँ तपाईँको कुण्डली वा चिनामा चाहिँ 10 अथवा 11 नम्बर लेखेको छ भने त्यसको मालिक हुन जान्छ शनिदेव। अब शनिदेव यहाँ बसेको छ भने पनि शेयर बजार तपाईँलाई फाप्ने भइहाल्यो। यहाँ बसेको छ भने पनि राम्रो, यहाँ बसेको छ भने पनि राम्रो, यो त डिफल्टमै राम्रो भइहाल्यो। तर शनिदेव चाहिँ यो तिनवटा घरमा नबसिकन छैठौँ घरमा बसेको छ, अनि छैठौँ घरमा नबसी आठौँ घरमा बसेको छ वा 12औँ घरमा बसेको छ भने पनि तपाईँलाई शेयर बजार नफाप्ने सम्भावना प्रबल देखियो भनेर बुझ्नु पर्यो। अब बाँकी रहेको छ 4 नम्बर। अब 4 नम्बरको हाम्रो यो कर्कट राशिको मालिक भयो चन्द्रमा। अब हाम्रो चन्द्रदेव चाहिँ यतानिर दोस्रो घरमा बसेको वा पाँचौँ वा नवम घरमा बसेको छ भने शेयर बजार फाप्ने सम्भावना हामीलाई प्रबल भयो। तर यहाँ नबसिकन छैठौँ, आठौँ र 12औँमा बसेको छ भने पनि तपाईँलाई शेयर बजार नफाप्ने सम्भावना धेरै नै देखियो भनेर बुझ्नु पर्यो। अब पालो आयो 5 नम्बर हाम्रो सिंह राशिको। सिंह राशिको मालिक यहाँ 5 लेखेको छ भने त्यसको मालिक सूर्यदेव चाहिँ दोस्रो घरमा गएर बस्नै पर्यो र यहाँ नबसिकन यहाँ बसेको भए पनि राम्रो भयो अथवा नवौँ घर पनि अत्यन्त राम्रो। यो तिनटा मध्ये कुनै एउटामा बसेको छ भने चाहिँ शेयर बजार फाप्ने भयो वा यहाँ नबसिकन छैठौँ, आठौँ र 12औँमा बसेको छ भने शेयर बजार तपाईँको लागि होइन भनेर बुझ्नु पर्यो। अब यिनीहरू त भइहाल्यो, अर्को पनि एउटा अब यिनीहरू बाहेक अर्को राहु र केतु बाँकी छ। यिनीहरूको चाहिँ कुनै पनि आफ्नो व्यक्तिगत राशि चाहिँ छैन, यिनीहरूलाई चाहिँ छाया ग्रह पनि भनिन्छ। अब यहाँ चाहिँ तपाईँको यिनीहरू भइहाल्यो। अब मानौँ यिनीहरूबाट पनि एउटा भेरिफाई गर्नुभयो, यो दुईटा पनि बाँकी छ। अब यो दुईटा पनि कुनैमा त बसेको हुनसक्छ। केही गरी केतु ग्रह चाहिँ तपाईँको 11 हाउसमा लेखेको छ भने पनि तपाईँलाई चाहिँ यहाँ यो शेयर बजार नफाप्ने सम्भावना चाहिँ अलिक प्रबल हुन जान्छ। र त्यहाँ केतु लेखेको छ भने चाहिँ केतुले कसरी काम गर्छ भन्दाखेरि तपाईँले शेयर बजारबाट नाफा कमाउन खोज्यो भने चाहिँ घाटा हुने उसले बनाइदिन्छ। र तपाईँले चाहिँ केतु बसेको छ भने के चाहिँ विचार गर्नुपर्छ भन्दाखेरि मलाई चाहिँ अब नाफा भए पनि होस् घाटा भए पनि होस् मतलब गरेन भने चाहिँ नाफा हुन पनि सक्छ। तर यो केतुले चाहिँ प्राय चाहिँ नकारात्मकै यो शेयर बजार भनेको चाहिँ सर्टकटबाट म पैसा कमाउने एउटा तरिका भएकोले केतुलाई चाहिँ यो खासै मन नपर्ने भएकोले यता चाहिँ केतुले धेरै जसो नकारात्मक रिजल्टै दिने गर्छ, नेगेटिभ। अब यो शेयर बजारको लागि सबैभन्दा राम्रो ग्रह भनेको चाहिँ राहु ग्रह हो। यदि तपाईँको 11औँ घरमा चाहिँ राहु बसेको छ भने पनि तपाईँलाई शेयर बजार चाहिँ फाप्ने सम्भावना प्रबल भयो। राहु बसेको छ भने एउटा एक नम्बरमा अत्यन्त राम्रो भयो। अब यहाँ राहु त बसेको छ र मानौँ यहाँ 10 र 11 मध्ये कुनै एउटा लेखेको छ र स्याटर्न 10 र 11 को मालिक स्याटर्न यहाँ बसेको छ भने चाहिँ यो तपाईँलाई सुनमा सुगन्ध अत्यन्त राम्रो भयो। यता राहु यहाँ बसेको र शनि यहाँ बसेको भए राम्रो भयो चाहिँ 10 र 11मा मात्रै शनि। अब मानौँ यहाँ चाहिँ 9 र 12 लेखेको छ भने चाहिँ के हुने भयो त जुपिटर। यसरी बुझिहाल्नुभयो तपाईँले, एउटै हो यो फर्मुला हाम्रो। र शेयर बजारको लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ यो मर्करी पनि हो एउटा। तपाईँको चाहिँ यहाँनिर 3 वा 6 लेखेको छ भने मर्करी यता र राहु र मर्करी फेरि यिनीहरू चाहिँ एउटा साथी ग्रह भनेर भनिन्छन्, मित्र ग्रह भएकोले यो सेयर बजारको लागि सबैभन्दा राम्रो भनेको चाहिँ अब राशि अनुसार कुरा गर्ने हो भने फेरि राशि पनि भन्न मिलेन। तपाईँको यहाँ 11औँ घरमा 3 वा 6 लेखेको छ भने चाहिँ राम्रो भयो, तर मर्करी चाहिँ यहाँ बस्नु पर्यो फेरि, अनि यहाँ राहु पनि बसेको छ भने चाहिँ अत्यन्त राम्रो हुने देखियो। अब तपाईँले यो छोटो फर्मुलाबाट कसरी काम गर्ने भन्ने कुरो सिकिहाल्नु भयो। अब तपाईँहरूलाई पछि केही छ भने पनि अब हामीलाई यो कमेन्ट बक्समा टाइप गर्नु होला, हामी तपाईँको प्रश्नको जवाब पछि दिने नै छौँ।
अब जस्तै तपाईँले भन्नुभयो 6, 8, 12 मा भएकोहरूलाई फाप्दैन, उहाँहरूको कमाउने सम्भावना न्यून हुन्छ भन्नुभयो। ज्योतिषीय हिसाबमा यदि केही बिग्रेको छ भने त्यसलाई पूजाआजा गरेर सुधार गर्ने पनि हुन्छ। योमा भएकाहरूलाई केही पूजाआजा गरेर पनि त्यसलाई सकारात्मक बनाउन सक्ने अवस्था हुन्छ अथवा त्यसको सम्भावना चाहिँ कस्तो हुन्छ?
ठिक छ, यो पनि एकदम सही प्रश्न सोध्नु भएको छ। अब यो चाहिँ भइसकेपछि नै हुँदै हुँदैन, पहिलो सुरुमा म हुँदैन नै भन्छु। अनि अब त्यस्ता साथीहरूले चाहिँ के गर्ने भन्दाखेरि टेक्निकल फन्डामेन्टल चाहिँ आफूले गर्ने, अनि जुन यो सेयर किन्ने र बेच्ने चाहिँ अरूको नामबाट गर्दा पनि हुन्छ, आफू चाहिँ नगर्ने, आफ्नो नामबाट गर्नै भएन। टेक्निकल फन्डामेन्टल के के एनालाइसिस गर्नु छ भने उहाँहरूले गर्न पाइयो, आफ्नो नाममा सेयर नकिन्ने, अरू जसको चाहिँ राम्रो देखाएको छ परिवारको कुनै एउटा सदस्यको नामबाट किन्दा चाहिँ राम्रो हुन्छ। र यो पूजाआजा गरेर चाहिँ खासै हुँदैन, काम छैन यो।
भनेपछि सेयर बजारका लागि चाहिँ पूजाआजा
यो ठिक छ नि, पहिला पहिला हो, अहिले काम लाग्दैन।
अब राशिगत रूपमा हेर्दाखेरि अब जस्तै हामीले ज्योतिष शास्त्रका कुरा गर्दाखेरि त हामी राशिको कुरा गर्छौँ, कस्ता राशिहरू अथवा कुन राशिहरूका लागि चाहिँ सेयर बजार उपयुक्त हो, कुन राशिहरूका लागि अनुपयुक्त हो, केही भन्न सकिन्छ?
अब यो चाहिँ राशि अनुसार भन्दा चाहिँ लग्न अनुसार चाहिँ राम्रो देखिन्छ।
कुन लग्नका लागि?
लग्न भन्नाले चाहिँ यता चाहिँ अब कसैको चाहिँ कुम्भ लग्न, वृष लग्न, तुला लग्न, यो तिनवटा, अनि अर्को चाहिँ हाम्रो बुद्धको चाहिँ एउटा मिथुन राशि भयो, अनि अर्को कन्या राशि। यो पाँचवटा चाहिँ अलि सेयर बजारको लागि राम्रो राशि भनेर बुझिन्छ। यो पाँचवटा छ भने चाहिँ तपाईँलाई राम्रो भयो। अर्को अब कन्या लग्न भयो भने चाहिँ उनी कन्या होइन, यो चाहिँ हाम्रो कर्कट लग्न, कर्कट लग्नको चाहिँ चन्द्रमाले चाहिँ रुल गर्ने भएकोले इमोसनमा डिसिजन लिने भएकोले उहाँहरूलाई पनि गाह्रो नै छ। तर यो भन्दा पनि जुन मैले तपाईँलाई भर्खर भनेको सूत्र अनुसार प्रयोग गर्ने, 11औँ हाउसको त्यहाँ जति नम्बर लेखेको छ त्यसको मालिक कहाँ छ भनेर खोज्ने, त्यही अनुसार गऱ्यो भने केही पनि सोध्नु परेन, तपाईँले विचार गर्नु परेन।
भनेपछि अब यदि कोही व्यक्तिले हाम्रो यो कुराकानी हेरिसकेपछि उसले सेयर बजारमा लगानी पनि गरिराखेको थियो, उसले सेयर बजारबाट लगातार घाटा नै बेहोरिराखेको अवस्था थियो भने उसले यो कुण्डलीको प्रयोग गरेर अथवा ज्योतिषशास्त्रगत रूपमा हेरेर उसको आफ्नो नराम्रो थियो भने त्यो सेयर चाहिँ उसले परिवारको कसको राम्रो छ त भनेर परिवारमा सिफ्ट गर्दाखेरि चाहिँ उसको लागि उपयुक्त हुन्छ।
हजुर, यो पनि ठिक हो, यस्तै गर्नुपर्छ। उसले त गर्नै भएन, आफ्नो नाममा त गर्नु भनेको चाहिँ उसले आफ्नो सम्पत्तिलाई घटाउँदै लैजानु नै हो। यो 6, 8, 12मा छ भने चाहिँ अब 100% घट्ने नै हो, स्वाहा नै हुने हो। त्यो चाहिँ परिवारको कुनै जसको राम्रो छ उसकोबाट गरिदिने, अनि आजको दिनबाट अब यो भिडियो हेरिसकेपछि चाहिँ लिनै पर्यो भने पनि जसको राम्रो छ उसको नामबाट लिने। अनि आफूले चाहिँ यसमा चाहिँ के गर्नुपर्छ भन्दा अझै राम्रोको लागि टेक्निकल र फन्डामेन्टल गर्ने, तर डिसिजन पनि आफूले नगर्ने क्या, त्यो जसको राम्रो लिने छ उसलाई एकताल सोध्ने, अनि उसको चाहिँ साइकोलोजी, उसको त्यस बेलाको ग्रहले चाहिँ किन्ने भए चाहिँ उसलाई किन भन्छ, नकिन यो अहिले कुरौँ न के के भन्न सक्छ क्या, उसैले डिसिजन पनि लिनु भएन। अब मानौँ यो उसको राम्रो छैन अरे, तर उसले एउटा हेऱ्यो, मानव अब HIDCLP भन्ने कम्पनी चाहिँ 180मा आएको छ, अब उसले टेक्निकल फन्डामेन्टल हेर्दा ठिक देखिया छ, तर अब उसले चाहिँ के भन्नु पर्यो त, जसको राम्रो छ उसलाई चाहिँ यो चाहिँ यतिमा आएको छ, यो किन्ने हो कि भनेर उसलाई भन्नु पर्यो। अनि जसको राम्रो छ उसले चाहिँ डिसिजन लिनुपर्छ। ऊ आफैले डिसिजन लिँदाखेरि पनि गलत हुने सम्भावना चाहिँ उसले चाहिँ सजेसन चाहिँ दिन पायो क्या, निर्णय चाहिँ लिनु भएन।
निर्णय लिँदाखेरि चाहिँ कसको राम्रो छ
गलत हुने सम्भावना, निर्णय लिनको लागि यो 11 हाउसको मालिक चाहिँ सेकेन्ड हाउसमै बसेको मानिसले निर्णय लिँदाखेरि फाइदा हुन्छ। उसले चाहिँ अनि बाई भनेको बेला बाई गर्ने, अनि उसले सेल भनेको बेला सेल गरिदिने, केही त्यो सोचिरहनु नै परेन, उसले जे भन्छ त्यही गर्ने। अनि अरू जसको मिलेको छैन उसले एनालाइसिस गरेर सल्लाह सुझाव मात्र दिने, निर्णय चाहिँ उसैलाई छोडिदिनुपर्छ।
अब ज्योतिषशास्त्रीय हिसाबले अन्त्यतिर छौँ हामी। ज्योतिषशास्त्रीय हिसाबले चाहिँ शेयर बजारको अहिलेको अवस्था चाहिँ ज्योतिषशास्त्रीय हिसाबले पनि घटेको हो कि भन्ने खालको कुरा पनि आउला। अब हाम्रा दर्शकहरूले चाहिँ अब त्यो ज्योतिषशास्त्रले गर्दा घटेको हो त भन्ने कमेन्टहरू पनि आउलान्। यो मामिलामा चाहिँ के भन्नुहुन्छ, अहिलेको घटाइलाई चाहिँ ज्योतिषशास्त्रले कसरी हेरेको छ?
यो अहिलेको घटाइ चाहिँ खासै यसमा कनेक्सन छैन। अब यो चाहिँ यस्तो छ कि हाम्रो ज्योतिष शास्त्रमा चाहिँ कुनै पनि चिजको हेर्नु छ भने त्यसको जन्ममिति र समयको चाहिँ अत्यन्त आवश्यक पर्छ। अब यो हाम्रो नेप्सेको जन्ममिति र समय त कोहीसँग छैन। अब मानौँ कसैले दर्ता भएको भन्ला, अब दर्ता भएकोलाई लिने हो कि अब त्यो पेपर साइन गरेकोलाई लिने हो कि अब के आधारमा लिने त अब कसैलाई त थाहा छैन, यो त भगवान्लाई मात्र थाहा हुने भयो। त्यही भएर यसको यो ज्योतिष शास्त्र अनुसार नेप्से के हुन्छ भनेर कसैले भन्छ भने पनि त्यो ठिक चाहिँ लाग्दैन मलाई, त्यो गलतै हो। त्यो चाहिँ हामीले चाहिँ त्यो कन्ट्रोल नभएको कुरा भयो क्या। तपाईँले सोध्नु भएको छ उसको कन्ट्रोलमा छैन क्या, के गर्ने? हामीले कन्ट्रोलमा आफ्नो हातमा भएको कुरो के त, आफ्नो कुण्डली हेर्ने, आफूलाई फाप्छ भए किन्ने, फाप्दैन भए नकिन्ने, र आफूलाई पनि ट्रेड गर्न मन लागेको छ भने जसलाई फाप्छ उसको नामबाट गऱ्यो भने चाहिँ उसलाई राम्रो भयो क्या। अब यो के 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 सोध्न थाल्यो भने चाहिँ आफ्नो यो हातमा नभएको कुरोतिर लाग्नु भएन क्या। हामी हाम्रो हातमा त छ त सजिलो, कुण्डली छँदैछ, अनि 11 हाउसको मालिक सेकेन्डमा छ भए फाप्यो, 6 8 12मा छ भने चाहिँ फापेन, अरूमा छ भने चाहिँ न्युट्रल भयो, अनि अरूमा छ भने चाहिँ फेरि एक्स्ट्रा चेक गरेर चाहिँ हामीले हेर्नुपर्छ। यो चाहिँ हामीलाई सजिलो भयो क्या।
हुन्छ, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।